पछिल्लो समय नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब फेरि पनि भोलि भदौ 20 गतेदेखि अर्को एउटा नयाँ कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, पर्ने सम्भावना कति रहला, यो कम्पनीमा हामीले 10 किता सेयर हाट पार्न सफल भयो भने नाफा कमाउने सम्भावना कति रहला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ थप अर्को कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि भदौ 20 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ झापा इनर्जी कम्पनी लिमिटेड। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भोलि भदौ 20 गतेदेखि निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले कुल 9,50,47,500 रुपियाँ बराबरको 9,50,475 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 3,80,190 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। जुन सेयर भने बेच्नको लागि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले 3 वर्षसम्म पर्खिनु पर्ने हुन्छ। अर्थात् आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने सेयर बेच्नको लागि 3 वर्षको लक इन पिरियड राखिने गरिन्छ। यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा भने 57,029 किता सेयर निष्कासन गरिएको थियो, जसमा 5,702 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल भएका थिए। यो सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्री गर्न मिल्नेछ। यस्तै अब कम्पनीले बाँकी रहेको सेयरमा 28,564 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ, जुन सेयर पनि करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी कम्पनीको सप्लाई मार्केटमा एकदमै कम हुनेछ। पहिलो कारोबारमा भने 11,406 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित गरेको छ, जुन 11,406 किता सेयर बेच्नको लागि पनि कम्पनीका कर्मचारीहरूले 3 वर्षसम्म पर्खिनु पर्ने हुन्छ। अर्थात् यो कम्पनीको सेयर सप्लाई अहिलेको समयमा मार्केटमा एकदमै कम मात्र हुनेछ। यसरी अन्तिम चरणमा बाँकी रहेको करिब 4,73,336 किता सेयर मात्र सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै अन्तिम चरणमा यो कम्पनीले निष्कासन गर्दैछ। यसरी झापा इनर्जी कम्पनी लिमिटेडले निष्कासन गरेको सेयर सङ्ख्या लघुवित्त कम्पनीहरूको भन्दा पनि कम रहेको छ, अर्थात् एकदमै थोरै सङ्ख्या रहेको छ। लो क्यापमा आइपिओ निष्कासन गर्न लागेको हुँदा यो कम्पनीमा हामीले सेयर हाट पार्नको लागि भाग्यमै भर पर्नुपर्ने उच्च सम्भावना रहनेछ। तर यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भएको खण्डमा लङ टर्ममा भने हामीले प्रफिट जेनेरेट गर्ने हाई चान्स पनि हुने गर्दछ, किनभने यो कम्पनीको सेयर सप्लाई एकदमै कम रहेको छ र कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक नै रहेको छ। यसरी यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गर्ने आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा कम्पनीको आइपिओमा आवेदन दिएका लगानीकर्ताहरूमध्ये भाग्यमानी लगानीकर्ताहरूमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 47,333 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले कम्पनीको सेयर हाट पार्न सफल हुनेछन् भने यो कम्पनीमा 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप 6 जना भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ पनि यो कम्पनीमा तपाईँहरूले 10 किताको लागि मात्र आवेदन दिन चाहनुहुन्छ, अर्थात् 10 किता मात्र पाउँछु होला भन्ने आश लाग्छ भने 10 किता भर्दा हुन्छ। तर तपाईँहरूले थप एक किता पनि पाउँछु होला भन्ने आश लाग्छ, यानि 11 कितासम्मको लागि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 20 किता आवेदन दिन सक्नुहुनेछ, किनभने हामीले 11 किताको लागि छुट्टै आवेदन दिन मिल्दैन। 10 किताले भाग जाने, अर्थात् 10 किताले गुणन गर्दै जाँदा जति हुन्छ त्यति नै अनुसारले हामीले आवेदन दिनुपर्ने हुन्छ। यसर्थ 20 किता भर्नुभयो र तपाईँहरूले 11 किता सेयर हाट पार्न सफल हुनुभएको खण्डमा बाँकी 9 किताको पैसा भने रिटर्न भइहाल्छ, तपाईँहरू आत्तिनुपर्ने अवस्था भने हुँदैन।
हुँदैन र तपाईहरुले 20 किता भर्नुभयो, 10 किता मात्र पर्यो भने पनि बाँकी 10 किताको पैसा फिर्ता भइ नै हाल्छ। यसर्थ तपाईहरु जसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ ढुक्क भएर भर्दा हुन्छ। यदि तपाईहरुले पहिले नै वैदेशिकतर्फ आइपिओ भरिसक्नु भएको छ तर सेयर पाउनु भएको छैन या पाउनु भएको छ भने पनि तपाईहरुले यो कम्पनीको आइपिओ फेरि पनि भर्न पाउनुहुने छैन। तपाईहरुले आइपिओ भर्दा भेरिफाई अप्सन आउनेछ, भेरिफाई हुनेछ, तर अन्तिममा अलटमेन्ट गर्ने प्रोसेसमा चाहिँ तपाईहरुको आइपिओ रिजेक्ट हुनेछ। यसर्थ तपाईहरुले पहिले आइपिओ भर्नु भएको छैन वा तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने मात्र यो कम्पनीको आइपिओ अब अन्तिम चरणमा भर्न सक्नुहुनेछ। यसरी यस कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। तर तपाईहरुले हामीले भनेअनुसारले कम्तीमा 10 किता वा बढीमा 20 किता मात्र भर्नुहोला। त्योभन्दा बढी भर्नुभयो भने पनि पर्ने सम्भावना 10 वा 11 किता नै रहनेछ। त्योभन्दा धेरै भर्दा तपाईहरुको पैसा लामो समयसम्म होल्ड हुने मात्र हुन्छ। पैसा आइपिओ नपरेपछि फिर्ता आउनको लागि पनि केही लामो समय लगाइरहेको हुन्छ। यसर्थ तपाईहरु सबैजनाले 10 किता वा 20 किता मात्र भर्नुहोला। यसरी भोलि भदौ 20 गतेदेखि निष्कासन गर्ने झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओमा लगानीकर्ताहरूले भदौ 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय असोज 3 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै धेरै कम रहेको छ र पछिल्लो समय सर्वसाधारण लगानीकर्ताहरू एक्टिभली 25 लाखको आसपासमा लगानीकर्ताहरूले आइपिओ भर्दै आउनुभएको छ। यसरी हेर्दा यो कम्पनीको आइपिओमा भोलि भदौ 20 गते पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईहरुले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने भदौ 24 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिने छैन भने कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP IR single B- issue rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यानि कम्पनीको वित्तीय अवस्था भने अलिक कमजोर नै छ भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। तर पनि यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै धेरै कम छ, अर्थात् लो क्यापको रहेको छ। यसर्थ यो कम्पनीमा तपाईहरुले मजाले ढुक्क भएर आवेदन दिँदा हुन्छ। कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 8 करोड 79 लाख रुपियाँ रहेको छ। आयोजनाको विद्युत अनुमति पत्र 22 वर्ष बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि इक्विटीमा 9.55 वर्ष रहेको छ भने प्रोजेक्टमा 8.06 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि इक्विटीमा करिब 13.46 वर्ष रहेको छ भने प्रोजेक्टमा 15.66 वर्ष रहेको छ। यसरी आइपिओ निष्कासन गरिरहँदा झापा इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 50 पैसा रहेको छ, जुन थोरै भए पनि पोजिटिभ रहेको छ, राम्रै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसा रहेको छ, यो पनि ठिकठाक रहेको छ। अब यो कम्पनीले कारोबार गर्दा ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 36 पैसासम्मको पाउनेछ र ओपनिङ रेन्ज पाइसक्यो भने कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने हुँदा कम्तीमा 100 रुपियाँ र बढीमा 300 रुपियाँसम्मको ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। सोही अनुसार हेर्ने हो भने झापा इनर्जी कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ या नभर्ने सोचमा हुनुहुन्छ, कृपया कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।